जरा र बाटो। नेपालको बदलिँदो परिवेशमा दुई परिवारको कथा। पलाञ्चोक गाउँको खेतबारीमाथि बिहानको कुहिरो छाएको थियो। यो कुहिरो गाउँलेको मनको अन्यल जस्तै देखिन्थ्यो। बालीको अन्तिम मौसम चलिरहेको थियो, तर यसपटक कुनै उत्सव थिएन। गाउँ परिवर्तनको दोसाँझमा उभिरहेको थियो, परम्परा र आधुनिकताको बीचमा बाटो खोज्दै। उही गाउँमा दुई परिवारहरू, एकतिर केशरी माया र अर्कोतिर हरि र सीताको परिवार, जीवनको महत्त्वपूर्ण निर्णय लिँदै थिए। केशरी मायाका चाउरी परेका हातहरूले अन्तिम बाली काट्दै गर्दा परबाट आवाजहरू सुनिरहेका थिए। त्यो हरिको परिवारको छलफल थियो। उनीहरूका बच्चाहरू गीता र श्याम केशरी मायाले पढाएकी थिइन्, विद्यालय बन्द नहुन्जेलसम्म। हामी यसरी अब यहाँ बाँच्न सक्दैनौँ, हरिको आवाज गम्भीर सुनिन्थ्यो। गाउँमा काम छैन, सहरमा अवसर छ, सीता चिन्तित स्वरमा भनी। तर यो हाम्रो घर हो, हाम्रा पुर्खाहरूले यही जीवन बिताउनुभयो, हामी कहाँ जाने? बच्चाहरू गम्भीरता साथ सुन्दै थिए। उनीहरू आफ्नो घर छोड्नुपर्ने कुरा बुझ्थे, तर त्यसको गहिराई उनीहरूले अझै पनि पूर्ण रूपमा महसुस गर्न सकेका थिएनन्। त्यही साँझ अर्को घरमा केशरी माया कागजको टुक्रा हातमा लिई गहिरो सोचमा थिइन्। त्यो कागज एक व्यापारीको प्रस्ताव थियो, उनको जग्गा किनेर पर्यटन रिसोर्ट बनाउन। सहरमा आउनुहोस् आमा, उनका नाति रामले फोनमा भनेका थिए। म काम गर्ने फ्याक्ट्रीमा कामदार चाहिएको छ, तपाईँ गाउँमा एक्लै बस्न सक्नुहुन्न। गाउँमा घरहरू खाली हुँदै गएका थिए, स्कुल बन्द भइसकेको थियो। सङ्केतहरू स्पष्ट थिए, अब अगाडि बढ्नुपर्ने समय आएको थियो। गाउँले त्यो वर्ष दुई प्रकारका बिदाई देखियो। हरिको परिवारको प्रस्थान हतारमा भयो। छिमेकीहरूले आँसु र आशीर्वाद दिए। सीताले माटोको एक मुठी टिपेर कपडामा बेरी। त्यो माटो उनीसँगै सहर लैजान थालिन्। केशरी मायाको यात्रा भने ढिलो र भावनात्मक थियो। उनले हरेक दिन आफ्नो यादगार वस्तुहरू प्याक गरिन्। विवाहको गहना, विगत श्रीमानको सेना पदक र अन्तिम बालीको बिउ। दुवै परिवारको यात्रा फरक भए पनि दुवैको कथा एक किसिमले उस्तै थियो। कसैले भविष्यको खोजीमा छिटो हिँड्दै, कसैले विगतलाई अलि ढिला छोड्दै। सहरको जीवन। काठमाडौँले उनीहरूलाई नयाँ संसारको ढोका खोलिदियो, तर त्यो संसार गडबडिलो र अस्तव्यस्त थियो। हरिले निर्माण क्षेत्रमा काम पाए। सीता घरेलु कामदारको रूपमा काम गर्न थालिन्। गीता र रामले नयाँ स्कुलमा भर्ना पाए। केशरी माया भने रामको सानो कोठामा बस्न थालिन्। सहरको हल्ला र धुलोले उनलाई हैरान बनाउँथ्यो, तर बालबालिकालाई गाउँका गीतहरू सिकाउँदा र उनीहरूको पढाइमा सघाउँदा उनलाई शान्ति महसुस हुन्थ्यो। सम्बन्धको धागो। समय बित्दै जाँदा ती दुई परिवारका जीवन फेरि जोडिए। केशरी माया एक सेतु बनिन्। गाउँको परम्परा र सहरको आधुनिकता बीच उनले गीता र रामलाई पुराना लोकगीतहरू सिकाइन्। एक दिन हरिलाई काममा बढुवा भयो। उही समयमा केशरी मायाले आफ्नो गाउँको जमिन बेचिएको खबर पाइन्। समाप्ति भनेको नयाँ सुरुवात पनि हो, केशरी मायाले टिप्याउँदै भनिन्। पूर्ण आगमन। केही वर्षपछि हरि र सीताले गाउँ फर्किने निर्णय गरे। गाउँ पुरानो जस्तो थिएन। धेरै घरहरू खाली थिए, तर हिमालहरू उस्तै अटल उभिएका थिए। सीताले माटोको मुठो निकालेर फेरि आफ्नै खेतमा फालिन्। हामी फेरि यहीबाट सुरु गर्छौँ, उनले मुस्कुराउँदै भनिन्। हरिले गाउँमा स्कुल र सामुदायिक केन्द्र खोल्ने योजना सुनाए। केशरी माया मुस्कुराइन्। गाउँलाई दुवै चाहिन्छ, जो सहर गएर बलियो हुन्छन् र जो गाउँमै बसेर परम्परा बचाउँछन्। दुवै प्रेमको अभिव्यक्ति हुन्। नयाँ सुरुवात। सूर्य पश्चिमतिर डुब्न लाग्यो। तीन पुस्ता सँगै उभिएर टेरेस खेततर्फ हेर्दै थिए। हाम्रो गाउँ यो बाली जस्तै हो, केशरी मायाले भनिन्। कतिपय बिउ यहाँ छर्छन् र फेरि उम्रन्छन्, केही हावा चलाएर पर पुग्छन्, तर दुवैबाट जीवन अगाडि बढ्छ। सन्देश: गाउँघर केवल एक ठाउँ होइन, यो हाम्रो कथा हो, जुन हामीले जहाँ गए पनि आफ्नो मुटुमा बोक्छौँ। हाम्रो जरा गहिरो माटोमा गाडिएको हुन्छ। त्यो जरा जहाँ गए पनि हामीलाई घरको सम्झना दिलाउँछ।